नगरौँ भनेको भए ठिकै हुन्थ्यो। तर यसले मलाई फोन गरेर के भन्यो, मेरो मरेको आमालाई त्यसले गाली गर्ने, त्यसको हिम्मत छ? साले खातिनी, त्यसको आमा पो बरु त्यस्तो रन्डी भालु भएर हिँड्यो होला त। मेरो आमा त दुःख गरेर, मेरो बाउ आमा त के भन्छ एक जोडी के भन्छ कुखुराको चल्ला टिपेर निस्केको, त्यस्तो स्ट्रगल गरेर हामीलाई हुर्काएको, दुःख गरेर हुर्काएको, के भन्छ परेवाको जोडी जस्तो भएर बाउ आमा भएर हामीलाई हुर्काएको मान्छे हो। साले खातिनीले अति गर्छ यार। मेरो बितेको आमालाई गाली गरिरहेछ फोन गरेर, रन्डीको छोरी र सन्डीको छोरी भनिरहेको छ। मलाई भन्नुहोस् न भन्दाखेरि किन मेरो आमालाई गाली गर्छ त्यसले, जबकि मेरो के भन्छ मेरो आमाको गल्ती नै छैन। मसँग मलाई रन्डी भालु जेसुकै भन्नुहोस् न त्यसले फोन गरेर, किन आमालाई गाली गर्दैछ त्यसले फोन गरेर? साले खातिनीलाई आकुरीलाई ड्याइन्छ मासाले। म फेरि राम्रोमा राम्रो छु, नराम्रोमा नराम्रो छु गाइज, त्यही हो गाइज। मैले त भनिदिएको राम्रोमा राम्रो छु, नराम्रोमा नराम्रो छु। म कसैको केही बिराउँदिनँ नि, केही गर्दैन पनि, के भन्छ म त्यस्तो खालको मान्छे हो, त्यस्तो खालको मान्छे हो गाइज। म कसै देख्नुभयो नि टिकटकमा पनि, म टिकटकमा पनि कति धेरै म स्ट्रगल गर्छु, म कति धेरै पनिसमेन्ट गरिरहेको हुन्छु, कति धेरै हारिरहेको हुन्छु। कसै कसैले माया दयाले मलाई के भन्छ सपोर्ट गर्यो भने मात्रै त्यसलाई हान्छ नि त त्यही भिसीवालेहरूले। कुरी अझ त्यसको दुनियाँ दुनियाँ माकुरी अति त नगर्नु। मलाई फोन गरेर रन्डीको छोरी, ओइ साले खातिनी रन्डीको छोरी यस्तो भनेर मलाई फोन गरेर यहाँ गाली गरिरहेछ हौ। त्यस्तो गरेर हुन्छ त त्यही लेडी बर्ड भन्नेले? कुरी अले खातिनी अति गर्ने रहेछ खातिनीले। सुड्डी अरे त्यसको इफेक्ट हटाओस् त, 17 32 मुजा पर्छ त्यसको अनुहारमा सबै के भन्छ यस्तो हाम्रो जस्तो क्लियर फेस पनि हाम्रो त कोटी सोटी सबै देखिएको छ, यी यस्तो केही देखिँदैन। यी मेरो त घाउसाउ पनि देखिन्छ, त्यसको त पुरै फिल्टर धेरै भएर पुरै आँखा पनि टल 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 टल्किरहेको छ। गाली गरेर मेरो आमाको गाली गर्छ साले खातिनी, तैँले औकात छैन ल, मेरो बितेको आमालाई नाना थरी नभन् ल, तेरो फेरि म पितृ बुझाइदिन्छु नि फेरि साले खातिनीलाई। माकुरी मलाई यति गर्छ हौ, टर्चर दिने काम गर्छ यार। मैले त केही पनि यहाँ हेर्नु न गाइस, ठिकै छ तिनीहरूले पनिसमेन्ट गरेन गयो होइन, केही त भनेकै छैन त गाइस होइन, किन त्यसले मलाई नाना थरी भनिराख्नु गाइस? गिफ्ट गर्ने जति त्यही हो नि, त्यसलाई त्यस्तै गरेर आउँछ नि त गिफ्ट, अनि त्यही भएर के भन्छ के अरे त्यसले त्यस्तै सम्झेको के अरे मलाई त दिमाग खराब गर्छ हौ। अझै जेपेटी भन्दैछ अरे, के भन्दैछ जेपेटी? त्यो जाठीको त्यही हो, औकात त्यही हो। गाइस ट्याप ट्याप ल, गाइस ट्याप ट्याप ल, स्क्रिनमा डबल ट्याप है ल। यहाँ यस्तो कमेन्ट नलेख ल, यहाँनिर जे पाए त्यो कमेन्ट नलेख ल। मेरो त्यस्तो छैन पनि र मैले गर्नु पनि नपरोस्। बरु त्यो गिफ्टमा बरु नाङ्गेर गर्नुभन्दा बरु भोकै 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 बरु मर्न पाऊँ होइन, बरु मरौँ होइन, बरु सपोर्ट आएन भने केही छैन होइन। म त्यस्तो नराम्रो तरिकाले हिँड्न पनि नपरोस्। म सबैजनालाई मेरो भ्युवर्सलाई पनि थाहा छ मैले कति धेरै स्ट्रगल गरिरहेको छु, कति धेरै पनिसमेन्ट गर्छु म भनेर होइन। यहाँ के के कमेन्ट नलेखौँ ल, हुनु पऱ्यो नि त्योसँग, हुनु पऱ्यो नि, लिएर आओस् न, मैले जस्तो गरेर हे लिएर आओस् न, लिएर आओस् न। यहाँ उताबाट आएर यहाँ के के कमेन्ट नगर्नु ल। त्यही लेडीको हेर्ने बानी भएको छ होला कालो पुतली होइन, त्यही भएर हो त्यसरी के भन्छ कमेन्ट नगरौँ ल यहाँनिर। कुरी।
यहाँनिर आज क्रिसमसको बेला बाहिर जानु पर्यो भनेर कस्तो यहाँनिर उयो गरेर उयो एकछिन जानु पर्यो भनेर भने त दिमागै खराब गरिदियो एकछिन त मेरो त। तिनीहरूको 5500 आउँदाखेरि मलाई 65 चोटि उठबस गराउने माकुरी। गाइस म जान्छु ल अब। आज क्रिसमस हो, भाइको छुट्टी छ, बाहिर लिएर जानु पर्यो भनेको मेरो त दिमागै रन्न बनाइदिएको क्या। त्यो छ भने अब एकचोटि फेरि जोइन गर्नु भन्नु त, जोइन गर्नु भन्नु त गाइस, त्यसलाई फेरि जोइन गर्नु भन्नु त, मैले जानेको छु त्यसलाई। के हो भाइ?
बर्गर हाउस जाउँ न।
अहिले होइन, यहाँ पर्खी। त्यसले फेरि के भन्दैछ हो?
कहिले?
भित्र जान, म लाइभमा छु एकछिन। जाउँ भन्दैछ, क्रिसमस हो कि गाइस? म्याकुरी के कमेन्ट अफ भएछ? त्यसले हेर्दैछ, त्यसले हेर्छ, त्यसले हेर्छ, त्यसले हेर्छ, त्यसले हेर्छ, हेर्न, त्यसले हेर्छ। छैन अरे, आइडी गयो त्यसको। जाओस् जाठी। मलाई कति धेरै 5600 आउँदाखेरि आमा मलाई कति धेरै पेलेको हो, राम्रो राम्रो हेपेर मलाई त सुट्टी भनेर दुनियाँ गरेर गर भनेर मैले त्यत्रो बिर्सेर 50 चोटि मात्रै गरेछु होइन। गर्दाखेरि होइन फेरि के भन्छ, के अरे फेरि गर के गर भनेर 65 चोटि उठबस गरेको। अनि मेरो 33,000मा चाहिँ 133 चोटि मात्रै 13,000को मात्रै पनिसमेन्ट गरिदिएको छ, अझै 20,000को पनिसमेन्ट गरेको छैन। अनि कपाल भनेको त्यो नक्कली कपाल लगाउँछ। अनि पहिले पहिले त के गरेर थाहा छ, चारजना गेम खेल्दाखेरि टाउकोमा घाउ छ सेर्नी, मलाई सबै बरु ज्यानबाट खनाउँछु टाउकोबाट खनाउँदिनँ भन्यो। ल नि त ल, म पनि मानवता एउटा ह्युम्यानिटी भएको मान्छे हो होइन, त्यस पछाडि ठिकै छ नि त भनेर मैले त्यसको साइड लिएर बरु ए यसले टाउकोमा घाउ छ अरे, यसले के भन्छ, यसले टाउकोबाट गर्दैन, मैले म टाउकोबाट गर्छु, यसले चाहिँ जिउबाट गरोस्, म टाउकोबाट खनाइदिन्छु भनेर मैले टाउकोबाट खनाउँथेँ, यसलाई चाहिँ मैले जिउबाट मात्रै खनाउन लाउँथेँ। हो त्यसरी चारजना गेम खेल्थेँ पहिले, रक्कीहरूसँग विपनाहरूसँग यसरी चारजना जोडेर गेम खेल्दाखेरि भरे भन्दा किन रहेछ भने त कुरा बुझ्दा त नक्कली कपाल लाउँदो रहेछ। हाम्रो जस्तो भए पनि नभए पनि सक्कली कपालमा आओस् न। तालु छ कि क्या हो त्यो त, चिन्डे छ कि क्या हो गाइस? छोड्नु त हो कि हुनु त, र पनि त छोड्नु भयो, अब कट गर्नु। लाटो मान्छेलाई रिस उठेपछि रिस उठ्छ नि गाइस। त्यसले यहाँ मलाई फोन गरेर के भन्नु थाहा छ यहाँनिर, ओए रन्डीको छोरी, ओए रन्डीको छोरी खातिनी यस्तो यस्तो भन्दै मलाई यहाँनिर गाली गरेको। अनि त्यसले त्यस्तो भने हुन्छ? मेरो मरेको आमालाई त्यसरी रन्डीको छोरी भन्ने हो, त्यसले उपनाम दिने हो? त्यसको आमा बरु रन्डी थियो होला। हुन त छोरीको गल्तीले के आमालाई के भन्नु होइन, म भन्दिनँ केही पनि, र पनि एउटा व्यक्तिमा हुनुपर्छ नि त, जानुपर्छ नि त, फ्यामिलीमा किन जानु, फ्यामिलीमा जाने होइन। मेरो बितिसकेको आमालाई म त कसैले आमा कसम खा भन्दाखेरि खाँदिनँ, किनभने म त्यति धेरै मेरो आमा मरेर गए पनि म त्यति धेरै माया गर्छु आमालाई। त्यसको जस्तो हो कि क्या हो? माकुरी मलाई फोन गरेर त रन्डीको छोरी र सन्डीको छोरी भनेको हो, कति सरक हो। रन्डीको छोरी अरे के अरे, मलाई त खातिनी अरे, अझ के के भन्दै गाली गरिरहेको रहेछ। म त अघिदेखिको भाइले पो फोन उठाएर गाली सुनिरहेको रहेछ, हेर्नु न। किन गाली गर्नु होला? मलाई त गाली गर्यो गर्यो ठिकै छ, आमालाई गाली गर्दा पो रिस उठेको त क्या गाइस, विशेष गरी त आमालाई गाली गर्दाखेरि चाहिँ मलाई रिस उठेको नि, थाहा छ गाइस। रिस उठेर आउँछ हौ तिम्रो बहिनीलाई नि अरे। कस्तो रिस उठेर आउँछ म त। फ्यामिलीतिर चाहिँ किन जानु के, फ्यामिलीतिर त नजानु के। वास्तवमा मलाई मेरो बितेको जे भयो भने मेरोमा सबैको भाग्यमा कहाँ आमा बुवा हुन्छ र होइन गाइस। मेरो भाग्यमा पनि त मेरो आमा छैन नि गाइस होइन। त्यही भएर म धेरै दुखी छु, पीडित पनि हो के गाइस। सबैको आफ्नो समस्या हुन्छ होइन। एउटा त्यस्तो गर्नुहुन्न के मान्छेलाई, मान्छे नभएको मान्छेलाई के भन्छ, मरेर गएको मान्छेलाई गाली बेइज्जत गर्नुहुन्न। बरु मलाई व्यक्तिगत रूपमा भन्नुहोस् त्यसलाई रिस उठ्यो भने होइन, केही छैन गाइस होइन। तर मलाई त्यसरी आमाको गाली गर्ने के भन्छ दुनियाँ गर्ने त गर्नु भएन नि गाइस। मागोस् न त नि, मागोस्, के गर्छ र त्यो अमितले? लेडीलाई जोइन रे। अब त्यसलाई जोइन गरेर फेरि त्यसको नाङ्गो भिडियो देखाइदिनु मन छ भने म के भन्छ जोइन गर्छु एकचोटि, अनि त्यसको जोइन गरेर म नाङ्गो भिडियो देखाइदिन्छु। अनि त्यस पछाडि भइहाल्यो। त्यस दिनभरि बाँच्ने टाइम पनि छैन मेरो, यहाँ 1 बजिसक्यो। रिस उठ्यो भने म फेरि नाङ्गा झार बनाइदिन्छु फेरि यहाँनिर अहिलेको अहिले राइट now. कस्तो रिस उठेर आउँछ, दिमाग खराब पान पर बनाइदिन्छ गाइस। जान्छु ल गाइस ल। मेरो त 7 जुनीसम्म पनि निकाल्न सक्दैन भनेर के गर्नु, रिसले हुनु पर्यो नि। आफूले गल्ती गरेको भए पो है मेरो पनि छ भनेर भन्नु। मैले अहिलेसम्म जिन्दगीमा कसको मैले एटलिस्ट मेरो आज 2 वर्ष अगाडि बोयफ्रेन्ड थियो, बोयफ्रेन्डसँग त गरिनँ मैले बेसी भिडियो कल, भिडियो कलमा अनैतिक काम गरेन, कहाँबाट निकाल्नु मेरो त गाइस। म जान्छु ल अब। ल गाइस म गएको ल, भरे आउँछु, दिमाग खराब भयो। बाई गाइस सबैजनालाई। भाइलाई बाहिर लानुपर्ने गाइस, म जान्छु ल।